फर्की यताबाट
हजुर,
फर्की सानोटारबाट।
अस्ति नै फर्केँ नि।
ए, अनि एउटा तपाईँसँग एउटा सल्लाह मैले माग भन्छ आज।
भन्नु त दाजु।
यो स्वर्ण जयन्ती आयो यो संस्थाको, अब यो आउँदो वर्ष 82मा स्वर्ण जयन्ती गर्ने भन्ने हाम्रो तयारी अब लाग्नु छ।
हजुर।
अब यो अहिलेसम्मका कुरालाई जिउको त्यो जस्ताको तस्तै जहाँ थिए त्यहीँ छोडेर अगाडिको गतिमा बढ्नका लागि मैले तसँग एकपल्ट यो संस्थागत रूपमा दाजुभाइको सम्बन्ध हाम्रा छुट्टै छन्, त्यो आफ्ना ठाउँमा छन्, तर यो संस्थागत रूपमा तैँले त्यो जे सामग्री विगतमा प्रकाशन गर्न भनेर जे छापेको थियो, जे तयार गरेको थियो, लेखेको थियो, त्यो सामग्री यो संस्थालाई तैँले कुनै निशर्त कुनै प्रकारको शर्त नतेर्छैकन त्यो तैँले राखेको ओरिजिनल त्यसको कपी संस्थालाई दिएर तैँले सहयोग पुर्याउँछस् भने त्यहाँ सहयोग पुर्या। हामी अब यो यसको पूर्व तयारीमा लाग्छौँ। अब हामीले एउटा ग्रन्थ प्रकाशन त्यो त्यतिखेर स्वर्ण जयन्तीका अवसरमा फागुनको माघ सम्ममा तयारी गरेर त्यो संसारमा लोकार्पण गर्नु छ, यो समाजलाई लोकार्पण गर्नु छ।
हजुर।
अब त्यसको लागि हामीले एउटा मण्डली हामी तयार गर्छौँ, त्यो सम्पादन मण्डली भनेर। त्यो सम्पादन मण्डलीको मार्फत यसको चाहिँ पूर्व तयारी गरेर अनि कार्य समितिलाई बुझाउन लगाएर कार्य समितिले शङ्कराचार्य वीर समितिले त्यसलाई प्रकाशन गर्ने तयारी गर्छ।
हजुर।
त्यसको लागि अब त्यो तयारीमा हामी जुट्नुपर्ने भएको हुनाले तैँले विगतमा जे सामग्री तयार गरेका छस् त्यो तयार गरेका कुरा अहिलेसम्मका भएका ती सबै कुरालाई यथास्थितिमा जस्ताको तस्तै छोडेर त्यसलाई अब अगाडि नबढाउने गरी कुनै शर्त नतेर्छैकन त्यो तैँले लेखेको सामग्री तैँले उपलब्ध गराइस् भने हामी त्यसलाई प्राथमिकतामा राखेर त्यहाँका आवश्यक कुराहरू, आवश्यकीय कुराहरू जे निर्मित गरिएका छन् त्यसलाई राखेर बाँकी नभएका कुरा के थप्नुपर्ने कुरा थपेर हामी त्यो प्रकाशन गर्ने तयारी गर्छौँ।
हजुर।
अब तैँले त्यो कुरालाई होइन म त्यसो गर्दिनँ भनिस् भने हामी आफ्नै ढङ्गले हामीले गर्नै पर्छ, संस्थाको दायित्व छ, संस्थाको कर्तव्य छ। अब स्वर्ण जयन्तीमा त बाध्यताले गर्नुपर्छ ती कुरा, त्यसले गर्दा कार्य समितिले अगाडि बढाउँछ। हामीले अब अर्को विकल्प फेरि त्यसको लागि फेरिदेखि सबै सामग्री व्यवस्थापन गरेर छपाउनु पर्ने हुन्छ।
हजुर।
अब तेरो के छ यो विषयमा भनाइ, छोटोमा मलाई त्यो कुरा राखिदिए त।
दाजु, अनि मैले तपाईँलाई राम ओझा भएको ठाउँमा जिम्मा लगाएको हो नि।
अनि त्यो फोटोकपी जिम्मा लगाएर भएन, त्यसको के भन्छ म भन्न जान्दिनँ। त्यसको पेन टाइपहरू जो ओरिजिनल कपी हुन्छ त्यो चाहिँ चाहियो नि त हामीलाई।
होइन,
त्यो त फेरि फेरिदेखि तैँले दिएको त सामग्रीलाई फेरि टाइप गरेर त के गर्नु त पार लाग्दैन। त्यो गर्नु थाल्दा त हामीले फेरि फेरि भने हाम्रै पाराले गरे भइगयो नि।
त्यही त, अब अघिल्लो पटक पनि एउटा समिति बनाएर जिम्मा दिनुभएको थियो, हामीले जति जम्मा गऱ्यौँ त्यो चिज जिम्मा लगाएँ मैले। अब ल्यापटपहरू पनि 17 महिना पछाडि फेरि अस्ति पदम दाइले जिम्मा दिनुभयो दाजु। अब एउटा
होइन, त्यो ल्यापटप स्यापटपको कुरा छोड्दैन, त्यो मात्रै तैँले त्यो तयारी गरेको जो छाप्ने सामग्री हो त्यसको ओरिजिनल कपी, जो कि हामीले लगेर थपक्क कम्प्युटरमा हालेर त्यसलाई फुत्त निकाल्न सक्ने गरी। यो त यो दिएको सामग्री छापेको पेपर भनेको त त्यसलाई फेरि टाइप गर्नु पऱ्यो नि, त्यो त पार लाग्दैन। त्यो त टाइप गर्नु थाल्छ हामीले आफ्नै पाराले कार्य समितिले अर्कै टाइप गरेर गरिहाल्छ।
होइन, अब
तैँले टाइप गरेको त्यो सामग्री जस्ताको तस्तै छाप्नका लागि त्यसको ओरिजिनल कपी चाहिँदो रहेछ नि त, त्यो मलाई थाहा भएन। त्यो मैले अब यहाँ अहिले मात्रै प्राविधिक कुरा बुझ्दैछु। त्यो ओरिजिनल कपी चाहिँ तैँले यो संस्थालाई प्रदान गरेर यदि सहयोग गरेदेखि चाहिँ हामी अब त्यस पछाडिका मूल्याङ्कन हाम्रा आफ्ना ठाउँमा थिए, हामी गर्ने थियौँ र त्यसलाई काम अगाडि बढाउने थियौँ।
अनि यो होइन दाजु, संस्थाको हितमा त केही पनि होइन, मैले बोल्नु नै छैन, तर पहिलोको समितिले दिएका कामहरूमा त्यसमा भएका खर्चहरू पनि त संस्थाले दिएको छैन नि, होइन दाजु?
होइन, खर्चका कुरा अहिले छोड्दैन त, मैले यति मात्रै भने तँलाई अगाडिका कुरा सर्लक्क छोडिदिएर निशर्तका रूपमा मान्छे बस्या होला नि त, यो कार्यसमिति मान्छे बस्या होला नि, यहाँ विवेक केही होला, सबै मूर्खै मूर्ख मात्रै छैनन् होला, त्यहाँभित्र मूल्याङ्कन गर्लान्। तैँले त्यो सामग्री जस्ताको तस्तै काम गरेको तैँले जति गरेको छ त्यो हामीलाई भोलि अनावश्यक रहेछ भने कार्य समितिले छाक्छ, आवश्यक जति छ त्यो राखेर प्रकाशन गर्छ।
हजुर।
त्यसको पनि त एउटा तेरो पनि त अस्तित्व र एउटा वर्चस्व त त्यहाँ स्थापित होला नि त त्यति काम गरे बापतको। त्यसले गर्दा अरू कुनै शर्त त्यो खर्च छ, कोनी के छ कोनी के छ, यहाँ पनि विवेक होला, समाज होला, मान्छे होला नि, विवेक विचार गर्लान्। त्यो कुरा तैँले हृदयङ्गम मात्रै गरेर जस्ताको तस्तै त्यो सामग्री म उपलब्ध गराउँछु भन्छस् भने त उपलब्ध गराइदिए। मैले दाजुले आज दाजुको नाताले पनि लेखेर भनेको हुँ।
अब यहाँ पनि फेरि तैँले विगतकै कुरा कोट्दै तेर्दै यसको नि के भनी के खर्च भएको छ आइज भन्न थाल्यो भने यो निकास निक्लिँदैन। त्यो कुरा नभनेर म त्यो सामग्री उपलब्ध गराउँछु भने पनि त्यो सामग्रीको आधारमा हामी काम गर्छौँ, त्यही आधारमा हामीले काम गरौँ भने त्यो समितिले मूल्याङ्कन गर्ला नि त एक दिन, त्यो कुरा त पक्कै पनि होला नि त।
होइन दाजु, अब सबै चिज त चाहिँ मर, हामीलाई हामी चाहिँ बाँच्छौँ त मर भन्ने हो संस्थाको भने संस्थाको जय होस् दाजु, मेरो केही पनि छैन दिनुपर्ने, केही भन्नु पनि छैन त्यसो हो भने।
होइन, तँलाई मर भन्ने कुरा हामीले कसरी भन्यौँ र?
अनि किन र त्यो
मर भन्ने कुरा भने गरेका काम उपलब्ध गरा मात्रै भनेको, त गरेका काम उपलब्ध गराउँछस् भने गरा, अब गराउन सक्दैन त भन्दा हाम्रो केही लाग्दैन। तर फेरि अहिले उपलब्ध नगराएर पछि फेरि म आफै पारेर आफै गर्छु भन्दा चाहिँ अलि असजिलो होला, त्यतिखेर चाहिँ समस्या हुन्छ कि भन्ने लाग्यो मलाई।
होइन पछिको कुरा त म दाजु
त्यो गर्ने कार्य समितिभन्दा बाहिर गएर प्रकाशन गर्ने कुरा चाहिँ सहज हुँदैन, भोलि त्यो कुरा चाहिँ तँलाई समस्या नहोस्, फेरि त्यस्ता कुरा अगाडि बढ्यो भने अप्ठ्यारो हुन्छ पछि भनेर भने हो।
होइन, मलाई त पर्ने अप्ठ्यारो अब के पर्ला र, योभन्दा बढी केही छैन। संस्थाको हित होस्। अब तपाईँहरूले बोलाउनु भयो यसरी, अब आज त दाजुभाइ कुरा गर्दैछौँ, त्यसरी संस्थाले विगतका कुरा केही छन् भने राख भनेर बोलाउनु भयो भने म उपस्थित हुन सक्छु। बसेर जाने कुरा, समाधान गर्ने कुरामा त म तयार छु दाजु, त्यति हो।
होइन, उपस्थित हुने भन्दा पनि नि त यति कुरा त त्यो सामग्री यो संस्थालाई शङ्कराचार्य पीठलाई तैँले गरेको अहिलेसम्म तयारी गरेको त्यो जे छ त्यो विवरण त संस्थाले दिन सक्छस् भने म दिन सक्छु दिन्छु भन्छस् भने बोलाउने कुरा हुन्छन् होइन। अब यहाँ दिन सक्दिनँ म त्यो म भन्छस् भने किन बोलाउनु आवश्यक के हुन्छ? फेरि यहाँ बोलाएर बिच बिचमा चर्काचर्की विवाद फेरि पहिले जस्तै कुरा मात्रै हुने हो भने त के काम हुन्छ र कान्छ?
होइन, पहिलेका कुरा एउटा पनि हुँदैनन्, काम चाहिँ अगाडि बढ्छन्। पहिलाका कुरा अरूले गरे हुन्, मैले गरेको छैन, तपाईँले गर्नु भएको छैन, यो कुरा सत्य हो। संस्थाको एउटा सदस्यको हिसाबले, पूर्व विद्यार्थीको हिसाबले दिएको जिम्मेवारी जे जे भयो भयो, विगतलाई छोडेर अगाडि बढ्ने कुरामा तपाईँले प्रस्ताव गर्नुहुन्छ र तपाईँका ती अरूलाई तपाईँले आश्वस्त पार्नुहुन्छ भने म तयार छु दाजु, यति भन्छु। म बाटोमा छु, यसका लागि त ल आइज, त मसँग आइज भन्नुहुन्छ भने म तपाईँको भएर म जे गर्नुपर्छ त्यो गर्न तयार छु।
ए ल ल कुरा गरौँ।
त्यति नै।
2081 साल चैत्र 28 गते शङ्कराचार्य पीठ साधुटारको इतिहास लेखन सम्बन्धी संयोजकको नाताले मलाई एउटा फोन आयो र यो फोनमा सोधिएका कुरा र जिज्ञासाहरू समीक्षार्थ हजुरहरूमाझ राखेको छु। उहाँ संस्थाको अध्यक्ष हुनुहुँदो रहेछ, लक्ष्मीप्रसाद खतिवडा। जय होस्। मित्रस्य चक्षुषा समीक्षामहे।